दुवैजनालाई स्वागत छ।
Thank you so much, thank you so much.
धन्यवाद। जय जननी, जय माता।
पुण्य सर, के छ, सन्चै हुनुहुन्छ?
म एकदम तन्दुरुस्त, हेल्दी, फिट एन्ड फाइन र गाउँघरको भाषामा भन्नुपर्दा चार मुरी अनाज लिएर डाँडा पाखा हिँड्न सक्ने भएको छु, एकदम स्वस्थ छु।
तपाईँमाथि आक्रमण भएको थियो, त्यो ठिक भइसक्यो?
त्यो आक्रमण त भगवानको कृपाले, डाक्टरको इलाजले मैले परास्त गरेँ। म अहिले शारीरिक रूपमा पूर्ववत अवस्था, अर्थात् पहिला जुन अवस्थामा थिएँ त्यो अवस्थामा फर्किसकेका छु।
तन्दुरुस्त हुनुहुन्छ?
मेरा चोटपटकहरू सम्पूर्ण निको भइसकेका छन्। म पूर्ण रूपमा स्वास्थ्य लाभ गरेर ठिकठाक छु। म एकदम सन्चो, चुस्त, दुरुस्त छु र मैले स्वास्थ्य लाभ गरिसकेँ। त्यो जुन घाउ मलाई भयो, जुन चोटपटक भयो, सायद उनीहरूले पनि पश्चाताप गरिसकेका छन् अहिले। र यो घटनाको 2-3 महिनापछि नै म रिकभर हुन सुरु गरेको। आजभन्दा 3-4 महिना अगाडि नै म सन्चो भइसकेँ। घटना घटेको पनि 8-9 महिना भइसक्यो र अहिले म तपाईँलाई स्पष्ट रूपमा भन्छु, म एकदम हेल्दी छु, फिट एन्ड फाइन छु, पहिला जस्तो थिएँ त्यस्तै छु, सन्चो छ मलाई।
ओके सर, म विषयवस्तुमा प्रवेश गर्न चाहेँ। अहिले पछिल्लो समय धरान कुनै न कुनै एङ्गलबाट चर्चामा आइरहन्छ होइन, कहिले श्रमदान गरेर, कहिले तपाईँको जनश्रमदानबाटै लामो लामो चाहिँ ड्रेन निर्माण गरेर, कहिले 42 किलोमिटर टाढाबाट पानी ल्याएर होइन, कहिले के गरेर कहिले के गरेर चर्चामा आइरहन्छ। यस्तै अहिले पछिल्लो समय गणतन्त्रकै पहिलो उद्योग होइन, धराने बेसार, माया धराने बेसार ओपनिङ गरिसके पछाडि यसको ओपनिङ त भयो भयो, फेरि यसको बिक्रीले पनि नयाँ रेकर्ड बनाइदिई गएको छ। र धरानमा चाहिँ त्यसो हुन्छ, तर यता सङ्घमा चाहिँ फेरि घुस प्रकरण आइरहेको छ। यही प्रकरणलाई मेरो हर्क साम्पाङले मजाले बडो गजबको साथ भन्नुभएछ, मन्त्रीले घुस माग्ने देशमा बसेर धेरै फुरफुर नगर है मरण च्यास्यौ, कुन दिन बेच्देला तँलाई पनि भाउ मिलाएर। के भन्नु सर, यो स्ट्याटस देखेपछि कुन दिन यो जनता त तपाईँको भेडै भन्थे होइन यो कुनै नेताले, तपाईँको साँच्चै त्यो जता जता भिड त्यता त्यतै कुद्ने खालको जनता छन् होइन, बुझ्दैनन्। अब कुन दिन तपाईँको होलसेलमा भाउ मिलाएर जनतै बेचिदिने बेर छैन भनिदिनु भयो, के भन्नुहुन्छ सर तपाईँ चाहिँ?
लोकतान्त्रिक आन्दोलनको मसिया लौह पुरुष श्री गणेशमान सिंहज्यूले कुनै समय यो जनताको प्रवृत्ति हेरेर खुब व्यङ्ग्य कस्नु भएको थियो, हामी जनता पनि भेडै जस्ता रहेछौँ भनेर। भेडै हौँ भनेको होइन, भेडा जस्ता रहेछौँ, अर्थात् हामीले भेडो प्रवृत्ति देखाउनु हुँदैन। जसो जसो बाहुन बाजे उसै उसै स्वाहा, जता जता काफल पाक्छ त्यतै त्यतै चरी नाच्छ, हा हुमा हिँड्ने, सत्य तथ्यमा नजाने, हाउडे तरिकाले अगाडि बढ्ने, यो प्रवृत्तिको शिकार जनता आफै भए। जनताले जुन भुल गरे, भ्रष्ट, माफिया, दलाल, तस्कर, अपराधी, धन्दा सेठलाई जिताउँदा जे परिणाम आउँछ त्यो परिणाम भोग्न जनता अभिशप्त छन् भन्ने अर्थमा व्यङ्ग्य गरेको। जस्तो विवेकशील जनताले के गर्छन् भने, दल पार्टी मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा दल चाहिन्छ, दलले कस्तालाई उम्मेदवार दिनुपर्छ भन्ने कुरो जनताले तय गर्ने हो। ल हामी के भन्छौँ भन्दा भ्रष्ट नेताहरू पार्टीबाट चुनाव जिते यी दलहरू भ्रष्ट भए भन्छु। ए बाबा जनता हो, भ्रष्टहरू सबैलाई हराएर देखाउनुहोस्, अर्कोचोटिदेखि दलले रोस्टर बनाउँछ। स्वच्छ मान्छेको पुण्य गौतम, केपी शर्मा, ईन्द्र जिजीबिषा रोस्टर बनाउँछ र खोजी खोजी तपाईँलाई लगेर चुनाव उठाउँछ। अनि ओहो हो भ्रष्टको नाम हुँदैन, यसले चुनाव हार्छ भन्छ। अनि हामी भन्छौँ नातावाद, कृपावाद, फरियावाद, नेपोटिजम आदि इत्यादि हाबी भयो, आफन्तवाद भयो भन्छौँ। तपाईँ आफन्तवाद, नातावाद, कृपावादबाट आएको अनि त्यसपछि क्रेन गरेर तानिएको नेता हराइदिनुहोस्, अर्कोचोटि हुँदैन हुँदैन हुँदैन, यो नातावादले, फरियावादले, कृपावादले हुँदैन, अब वास्तविक जेन्युन उम्मेदवार उठाउनुपर्छ भन्छन्। अब स्वतन्त्र उम्मेदवार जिताइदिनुहोस्, जस्तो स्थानीय चुनाव बनाए निर्दलीय गराइदिनु सकेसम्म। किनभने विश्वव्यापी चलन के भने दलका मान्छेहरू उन्नत प्रजातान्त्रिक मुलुकमा मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा दलले लड्छ पार्लियामेन्टको सिस्टमको चुनावमा, सङ्घको चुनाव, अनि त्यसपछि मन्त्रीहरू योग्यतम व्यक्तिबाट छनौट हुन्छ, क्याबिनेट मन्त्री, जनताको प्रत्यक्ष निर्वाचित कार्यकारी जनता आफैले चुन्नुपर्छ। उन्नत प्रजातान्त्रिक मोडल भन्दैछु है म हो। जसरी धरानमा वा काठमाडौँ मेट्रोपोलिटन सिटीमा जनताले आफ्नो उम्मेदवार हामी निर्दलीय तरिकाले चुन्छौँ, स्वतन्त्रै चुन्छौँ भनेर एउटा अधिकार दिनुभयो नि, त्यसलाई भनिन्छ विवेकशील जनता।
हो, हर्क साम्पाङज्यूले देशैभरि यस्ता जनता हुनु पर्यो। अहिले पछुताएर हुन्छ। एउटा कुरो म भन्छु, हो नेकपा एमालेकै मन्त्री हुनुहुन्थ्यो उहाँ, घुस डिलिङका कथाहरू आए, अडियोहरू आए, सार्वजनिक भयो, घिनौना कुराहरू आए, उहाँ लगभग राजीनामा नदिएको भए एक घन्टाभित्र बर्खास्त पनि हुनुहुन्थ्यो। सामान्य प्रधानमन्त्रीज्यूले कडा आदेश पनि दिनुभएको थियो। मेरो मित्र हुनुहुन्छ, साथी पनि हुनुहुन्छ, मेरो समकालीन हुनुहुन्छ भगवती नेउपानेजी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीमा नियुक्त हुनुभएको छ। उहाँ स्वस्थ छविकै हुनुहुन्छ, उहाँलाई हार्दिक बधाई शुभकामना छ, उहाँको उत्तरोत्तर प्रगतिको सफलताको कामना। मैले भन्न खोजेको धरानमा गणतान्त्रिक नेपालको पहिलो उद्योग इस्टाब्लिस भएको छ। हिजो बाँसबारी छाला जुत्ता कारखाना, भृकुटी कागज कारखाना, कृषि औजार वीरगन्जको कृषि औजार कारखाना, वीरगन्ज चिनी उद्योग, अनि त्यसपछि तपाईँको भृकुटी कागज कारखाना, हिमाल सिमेन्ट, हेटौँडा सिमेन्ट, हेटौँडा कपडा फ्याक्ट्री लगायत दर्जनौँ रुस वा चिनको अनुदानमा बनेका उद्योगहरू कौडीको दाममा नवउदारवादको नाउँमा रामशरण महत र राप्रपाका प्रकाश चन्द्र लोहनीहरूको पोलिसी अन्तर्गत बेची खाए। अब आज आएर गीत गाएर हुन्छ। त्यसकारण हर्क साम्पाङज्यूलाई सल्युट छ। म त भन्छु 31 तोपको सलामी चलाइदिनुहोस् उहाँलाई, किनभने कमसेकम स्वदेशी उत्पादन दुई पैसा महँगो होला, अर्ग्यानिक छ नि त त्यो। मैले त्यसको मोडलले विज्ञापन गरेको पनि देखेँ।
होइन सर, होइन, त्यो पछि आउला कि मेन प्रश्नको आशयमा तपाईँको कुनै दिन भाउ मिलाएर बेचिदिएला भन्ने थियो क्या सर प्रश्न, हामी बाहिर बहक्यौँ के।
हो होइन, अब यस्तो भयो जनता,
ठिक छ, म यता सरसँग आउँछु, त्यसपछि तपाईँ गर्नुहोला।
म एउटा कोटेसन भनेपछि उहाँले उ गर्नुहुन्छ हर्क साम्पाङज्यूको।
होइन, फेरि भन्नु न हजुरले। ल यता हाम्रो पूर्व डिसी साहब हुनुहुन्छ, मैले अघि भने होइन, यो घुस खाने मन्त्रीको देशमा बसेर धेरै गफ नलाउ मरन च्यास्यौ, कुन दिन तिमीलाई पनि भाउ मिलाएर बेचिदेला भन्नुभएको छ के।
ल हुन्छ।
यसबाट अलिकति तपाईँको आशय छ।
आशय भन्दा पनि एउटा युवाले देशलाई नै परिवर्तन गर्छु भनेर सदैव चाहिँ के भन्दा मुलुकको मातृभूमिको माटो र ढुङ्गासँग खेलेर पसिना बगाएर सृजित चाहिँ के भन्दाखेरि मेहनत र परिश्रमले राष्ट्र निर्माण हुन्छ, गफ र भाषणले हुँदैन भन्ने खालको सन्देश दिएको एउटा युवाप्रति हर्क साम्पाङप्रति मेरो सम्मान पनि छ। यो प्रश्न अत्यन्त के छ भन्दा मर्मभेदी प्रश्न छ। हेर्नुहोस्, यसले अत्यन्त चाहिँ जनतालाई शिक्षा दिएको अवस्था छ। आज चाहिँ के भन्दा जनताका देशका कर्णधार शक्ति, ऊर्जाशील शक्तिहरूलाई यिनीहरूले के छ भन्दाखेरि मानव अन्य चाहिँ व्यापार बिजनेसको चाहिँ के भन्दा आयात भनौँ निर्यातका कुरा छोडिदियो, यहाँ त के भइदियो भन्दाखेरि मान्छेलाई आफ्नो नागरिकलाई नै के भन्दा भुटानी शरणार्थी बनाएर बेचियो एउटा पार्ट।
बेचिसके
त्यतिले मात्र
होइन सर, यो एउटामा जोडेँ है, तपाईँले एउटा जोडेँ मैले, यो भुटानी शरणार्थी त तपाईँको वैधानिक तरिकाले होस् अथवा के तरिका गयो, तर तपाईँको होइन त्यो अवैधानिक तरिकाले गयो होला होइन, तर अब यहाँ वैधानिक तरिकाले मान्छे बेचेको तपाईँलाई थाहा छ कि छैन?
मैले तपाईँको मैले बुझेँ वैधानिक तरिकामा आउँदैछु।
होइन, वैधानिक तरिकाले कसरी मान्छे बेचेको थाहा छ?
आज चाहिँ भिजिट भिसा हेर्नुहोस्,
भिजी भिसा अवैधानिक भयो, तपाईँ चाहिँ पुग्नु भएन। वैधानिक तरिकाले यहाँ नेपालीलाई कसरी बेचिरहेको छन् भने तपाईँको खाडी पठाएर होइन, रेमट्यासमा भर पर्नको लागि युवाहरूलाई जब खाडी पठाएर विदेश पठाएर वैदेशिक रोजगारीको नाममा युवाहरूलाई बेचेर अनि यी चाहिँ नि मोटाइराखेको छ किर्नाहरू।
मूलत तपाईँको कुरा मैले के गरेँ भन्दा उहाँको चाहिँ एउटा शिक्षावर्धक चाहिँ एउटा जनतालाई एउटा चेतना दिने एउटा दह्रो र खरो अभिव्यक्ति पनि हो। यो शब्दमा चाहिँ मुलुकको चाहिँ के भन्दा राजनीतिक चाहिँ एउटा अस्तित्व पनि गाँसिएको छ। आज चाहिँ खाडी देशमा देशका युवाहरूले बिना युवा देश परिवर्तन हुन्छ, त्यो युवाहरूलाई यिनीहरूले के गरेका छन् भन्दाखेरि नीतिगत रूपमा एउटा विदेश जान बाध्य बनाएर यो कोही रहरले गएको छ, करोडौँ युवाहरूले देश छाड्न बाध्य भएका छन्। आज यस्ता भ्रष्टाचारी मन्त्रीहरूको चाहिँ को चाहिँ भनौँ भ्रष्टाचारबाट चाहिँ उन्मुक्त छ भने सबै नेताहरू चाहिँ के भन्दा कोही न कोही काण्डबाट फँसेका छन्। आज यिनीहरूकै चाहिँ गोठाला भएर, यिनीहरूकै दास भएर, यिनीहरूकै पैताला मुनि हामीले भविष्य हेर्छौँ भने यो देशलाई त यिनले अघोषित रूपमा बिक्री गर्ने दाउमा छन् भने आज के भन्दा तपाईँलाई बेचिरहेका छन्, तपाईँ हामीलाई पनि बेचेर यिनले के गर्छन् भन्दाखेरि पशु जस्तो तरिकाले बेचेर यिनीहरू चाहिँ के भन्दा धनार्जन गर्छन्।
होइन सर, यो होइन तपाईँको यहाँ ठ्याक्कै ल्याउनु, तपाईँले पशु तुल्य पशु जसरी बेच्छन् भन्नुभयो नि, ठ्याक्कै कुरा ल्याउनु भयो तपाईँ।
त्यसैले खबरदारी हो,
यहाँबाट अरब जानेहरू होइन, विशेष गरी त्यो घरमा काम गर्न जाने दिदीबहिनीहरूलाई यहाँबाट एजेन्टले लान्छ, लगिसकेपछि कुनै एउटा घरमा खाली घर गोदाम घरमा थुपार्छन्, अनि थुपारेपछि तपाईँको त्यहाँ चाहिँ त्यहाँको एजेन्टहरू आउँछन्, अनि यहाँ खसी बाख्रा खसी बजारमा जसरी छानिन्छ, मोटो घाटो दुब्लो पातलो होइन, मासु कति किलो छ भनेर चाहिँ नापी नापी यहाँ छान्छन् नि, त्यसरी नै त्यहाँ पनि त्यहाँका दिदीबहिनीहरू छानिन्छन्, कुन चाहिँले काम गर्न सक्छ, कुन चाहिँले काम गर्न सक्दैन, कुन चाहिँ सही छ कुन चाहिँ गलत छ भनेर त्यहाँ छानी छानी चाहिँ लाने गरिन्छ।
बार्गेनिङ हुन्छ। अनि छानी छानी
अनि तपाईँको अन्तिममा छनौटमा नपरेकोहरू चाहिँ अन्तिममा पर्ने गरिन्छ। यस्तो छ देशको हालत। युवा त्यस्तै छ, तपाईँको खाडीमा जाँदा त्यस्तै अवस्था छ। अब हर्क साम्पाङले फ्याक्ट्री खोलौँ, उद्योग चलाउँ, उद्यमी बनाऊ, उत्पादन बढाउँ, स्वदेशमा रोजगारी गरौँ भन्दाखेरि मुद्दा हालिन्छ, नीतिगत कुरा चाहिँ झिकेर यहाँ बखडा गरिन्छ। भन्छ यी देश चलाउने राज्य सत्ताका ठेकेदारहरू कस्ता रहेछन् त सर? कस्तोले राज्य सत्ता चलाइरहेको छ, कस्तोले सरकार चलाइरहेको रहेछ त भन्नुहोस् न। तपाईँ एक जिम्मेवार व्यक्ति हुनुहुन्छ, पूर्व डिएसपी हुनुहुन्छ।
अरे म भन्दैछु त, आज चाहिँ यिनीहरूले राम्रो काम गरिदिएका भए वैकल्पिक शक्तिमा यी युवाहरू किन उदाउँथे? उदयमान शक्तिलाई यही चाहिँ गणतन्त्रका फुलबारीमा फुलेका चाहिँ सुन्दर फुलहरू भनेर एकातिर बोलेको छ। अर्कोतिर के भन्दा विभिन्न बहानामा काण्ड फर्जी कुराहरूले चाहिँ के भन्दा मुद्दा बनाएर उसले के भन्दाखेरि उनलाई बहिर्गमनको कानुनी कारवाहीमा चाहिँ लम्किरहेको अवस्था छ। आज नेपाली जनतालाई पशु जस्तै भएर त्यति मात्रै भएन, हाम्रा सम्मानित चेलीबेटीहरू जुन देश भनौँ घरमा के हुन्छ, स्त्रीको चाहिँ सम्मान हुन्छ, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता भन्छ भने आज चाहिँ के छ भन्दाखेरि भेडा बाख्रा जस्तो चाहिँ एउटा बार्गेनिङ दलालको भरमा नीतिगत रूपमा कागज बनाएर मेन पावर खोलेर देशका युवा युवतीलाई बेचेर आज चाहिँ खाडी मलेसियामा चाहिँ भेडा चराएर श्रमले चाहिँ टिक्न नसकेर अझै पनि दुई चारवटा लास बनेर बाकसमा बन्द भएर आउँछ। यो राज्य हो कि ठेकदार हो कि यो चाहिँ एउटा बच्चाला हो। आज खसी बजारमा भनौँ दसैँ तिहारमा चाहिँ खसी बोका छानेर जसरी किनिन्छ, छानी छानी नेपाली चाहिँ युवा शक्तिलाई आज चाहिँ पलायन गरेका छन्, बेचेका छन्।
बेचिन्छ।
जब मान्नु देशका युवाहरूलाई बेचेर, देशका नागरिकहरूलाई बेचेर धनार्जन गर्ने शासक र सत्ताहरूले यो देशलाई के दिन सक्छ? यो देश पनि बेच्न सक्छ। त्यसैले हामी सचेत हुनुपर्छ। हर्क साम्पाङले अहिले चाहिँ के भन्दा दक्षिण त्यहाँनिर अफ्रिकाको चाहिँ बुर्किना फासोको चाहिँ रूपमा उदाएको इब्राहिम खौरेले जसरी चाहिँ के भन्दा राष्ट्रको लागि यो पाश्चात्य चाहिँ यी भनौँ दलालहरू पुँजीवादहरू अमेरिका फ्रान्सलाई च्यालेन्ज दिएर आफ्नो देशलाई एउटा सुनको चाहिँ देशलाई जसरी एउटा युवाले देशलाई परिवर्तन गर्न खोजेको छ, त्यस्तै हर्क साम्पाङको चाहिँ भिजन र एउटा के भन्दा मिसन त्यो बराबर छ। हर्क साम्पाङ जस्ता यस्तो चाहिँ विज्ञ विश्लेषक, देशको माया गर्ने, भनौँ सदैव चाहिँ गरिब दुखीको लागि मरिहत्ते गर्ने पुण्य गौतम जस्ता व्यक्तिहरूलाई यो राज्यले सम्मान गर्न सकेको छैन। देश र दुनियाँको दुर्भाग्यपूर्ण विडम्बना हो। र हर्क साम्पाङले सरकार र जनतालाई एउटा सचेत हुने एउटा सूत्र होइन, नैतिकताको सूत्र सिकाएको अहम प्रश्न हो। उहाँप्रतिको सम्मान व्यक्त गर्न चाहन्छु भन्दै अझै उहाँले डटेर आफ्नो चाहिँ भएको चाहिँ क्षमता, योग्यता, ज्ञान, विज्ञता, क्षमतालाई चाहिँ के भन्दा पारदर्शी भएर अगाडि बढ्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु।
हजुर
आज चाहिँ नेपालको इतिहासमा बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्री, भनौँ श्रमसँग लडेर होइन, श्रम संस्कृति पार जस्ता युवाले र देशलाई सन्देश दिएको छ, विश्वलाई सन्देश दिएको छ।
हजुर, म तपाईँसँग फेरि जोडिन्छु। म हजुर
यस्ता युवालाई सम्मान गर्नु हरेक नागरिकको चाहिँ कर्तव्य र दायित्व हो भन्ने म ठान्दछु।
पक्कै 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 सर, म तपाईँसँग फेरि जोडिन्छु। यता पुण्य सर हुनुहुन्छ। मैले अघि भने तपाईँको नेपाली युवाहरू खाडीमा तपाईँको खसी बजारमा खसी जस्तै छानी छानी खरिद बिक्री गरिन्छ, त्यसरी नै नेपाली युवाहरू पनि खाडीमा त्यसरी नै छानेर बिक्री गर्ने अवस्था छ, त्यसै गरिन्छ तपाईँको। अब यहाँनिर पार्टीका कार्यकर्ताहरू होइन, यहाँनिर ठुला ठुला ढोल पिट्छन्, डङ्का पिट्छन्, मेरो पार्टीले यो गर्यो, मेरो पार्टीले यो गर्यो, मेरो पार्टीले परिवर्तन ल्यायो, मेरो पार्टीले त्यो गर्यो भन्छन्। यहाँ तपाईँको तिनै खसी जसरी बेचिएका युवाहरूले पठाएको रेमिट्यान्सबाट यिनीहरू तपाईँको प्राडो, पजेरो, मर्सिडिज र फरारी चढ्छन् होइन। तपाईँको लाखौँको घडी लाउँछन्, लाखौँको जुत्ता लाउँछन्, चाहिँ नि बङ्गलोमा बस्छन्, एसीमा बस्छन् होइन, उनीहरूलाई के थाहा। अब यस्तो अवस्थामा देश परिवर्तन हुन्छ भने के हामी आशा गर्ने? देश परिवर्तन हुन्थ्यो भने 46 साल पछाडि आजसम्म आइपुग्दा किन परिवर्तन भएन? 46 साल पछाडि त करिब करिब यो देश चाहिँ नि दलले नै चलाएको छ। 46 सालभन्दा अगाडि तपाईँको पञ्चायती व्यवस्था थियो होला, के थियो होला, 30 वर्ष पनि निरङ्कुश शासन थियो, त्यसभन्दा अगाडि तपाईँको राणा शासन थियो। पहिला राणाले चाहिँ नि यो जहानिया राणा शासन भनियो, राणाले विकास गर्न दिएन भन्थे, पछि तपाईँको निरङ्कुश राज्य सत्ता यो राजाले विकास गर्न दिएन भन्थे, पछि तपाईँको बहुदल आयो, बहुदल आएपछि त गर्नु पर्ने नि त, दलकै तपाईँको हातमा छ त डाडु पन्यौँ, किन गर्दैन सर? यो दलले अब पनि विकास गर्छ भने हामी आशा गर्ने?
हामी कहाँ सबभन्दा ठुलो विचलन कहाँ आयो भने नैतिक दृढता, इच्छा शक्ति सम्पूर्ण रूपमा ह्रास भयो। जस्तो जुन जुन देश विकसित भयो, जुन जुन देश शक्तिशाली भयो, जुन जुन देशले समृद्धिको शिखर चुम्यो नि, हुन त संसारमा विषमता जहाँ पनि छ, गरिबी, भोक, रोग केही अपवाद बाहेक धेरै कन्ट्रीमा छ, तर कम्पेरिटिभली विकसित भएका देशहरू, चाहे पुँजीवादी विकासको शिकारमा पुगेको अमेरिका, युरोप होस्, चाहे एसियन कन्ट्रीको रूपमा चाइना, जापानले गरेको समृद्धि र विकासका कथाहरू हुन्, त्यहाँ 2-3 पुस्ताले ठुलो सेक्रिफाइस गरेका छ। माओत्से तुङले चाइना बनाउँदाखेरि उनी जिन्दगीभरि 2 रुपियाँ नकमाएर मरे। लेनिन स्टालिनले जुन जग हाले त्यतिखेर उनीहरूले आफ्नो तलब घटाए, सुविधाहरू कटौती गरे। किमले अहिले त्याग गरेका छन् 3 पुस्तादेखि। किमको औपचारिक सम्पत्ति कति छ त? विदेशी ब्याङ्कमा कुनै पैसा छ? केही गरेका छन्, आफ्नै राष्ट्र बनाइरहेका छन्। पार्क ही चुङले कोरिया बनाउँदा कत्रो त्याग गरेका छन्, दक्षिण कोरिया बनाउँदा। मलेसिया बनाउने महाथिर मोहम्मददेखि ली क्वान युसम्मले कत्रो तपस्या गरे। नेपालको समस्या के हो भने नेपाली नेताको आम इमेज यस्तो बन्यो, नेता हुने बित्तिकै ऊ चरम स्वार्थी हुन्छ, अवसरवादी हुन्छ, अनि भ्रष्टाचार गर्छ, नेता हिंसक क्रूर हुन्छ, नेता बाहुबली हुन्छ, नेताले शक्तिको दुरुपयोग गर्छ, नेताले जहिले पनि आफ्नो वरिपरि इर्दगिर्दका मान्छे, हाम्रो मान्छेलाई प्रायोरिटी दिन्छ, राम्रो मान्छे पन्छाउँछ। नेताले दान गर्दैन, अरूको लुट्छ मात्रै, खान्छ मात्रै, उसले काहीँ दान दातव्य, मानवता, करुणा, परोपकार देखाउँदैन, ऊ शान्तिप्रिय हुँदैन, उसले जगत कल्याण गर्दैन। हो, यो खालको इमेज नेपाली नेताको बन्यो। किन यहाँ त राम्रा नेताले जगै हाल्न सकेनन्? तपाईँको एकजना नेकपा मालेको कोअर्डिनेसन केन्द्रको स्थापना कालको नेता मणिलाल राई, एउटा मैले लिस्ट पनि त्यहाँ हेरेको थिएँ होइन, मणिलाल राईजीले त्यही बेलामा नेकपा मालेमा विचलन भयो, नेता भित्रभित्रै सेटिङ गरेर कमाउन थाले जस्तो छ, म यो पाप गर्दिनँ, म यो अनैतिकतामा रहन्न भनेर उनी नुवाकोट रसुवा कतातिर गएर पढाउन लाए। उनले आदर्श जीवन बाँचे या कसैलाई वास्तै छैन होइन, जित्नेको नाम नै तपाईँको सिकन्दर भयो। भन्नाले जनताले पनि कस्तालाई मन पराए, कसलाई भोट हाले भने जो डन छ, जो बाहुबली छ, जो धनबल लिन्छ, जो जनबल सहित आएको छ, जो एक हिसाबले अनैतिक छ, भ्रष्ट छ, स्वार्थी छ, त्यसलाई आफ्नो प्रतिनिधिको रूपमा चुनेको हुनाले बल्ल कोर्स करेक्सन गर्नुपर्छ भन्ने ठाउँमा आए। र म भन्छु कि हामी कहाँ लोकतन्त्र कम, दलतन्त्र बढी भयो, नेतावाद हाबी भयो, फरियावाद, नातावाद, कृपावाद, घुसवाद यो सबै आयो। त्यसकारण अब मुलुकको बेटर छनौट के? अब राजनीति भनेको कस्तो रहेछ भने माया भइगयो नि नभई नहुने, चाहिन्छ नि, नेता पनि चाहिन्छ, लोकतन्त्र पनि चाहिन्छ, दल पनि चाहिन्छ, तर यसलाई सिस्टमेटिक बनाएर लाने, रिफर्म गर्ने, नेताहरूलाई घेराबन्दी गर्ने, जनताले आफूले चाहेको प्रतिनिधि जिताउने र लोकतन्त्रमा सुधार गर्ने एउटा दुर्लभ अवसर अहिले प्राप्त हो। र यो सिलसिलामा मलाई हर्क साम्पाङज्यूको एउटा महान कोटेसन यहाँ उद्धृत गर्न मन लाग्यो।
प्लिज प्लिज, हजुर हजुर
यो अलिक फिलोसोफिकल छ, इङ्ग्लिस छ।
हजुर,
A citizen is that who fights for his her rights, but the leader is that who fights for others rights to get it भन्नुभएको छ। वाउ! अब यो नेपालीमा के भने नागरिक त्यो जो आफ्नो लागि वा उसको लागि फाइट गरेर हुन्छ, आफ्नो अधिकारको लागि लड्छ।
नेपालीमा भनिदिनुहोस्। आफ्नो अधिकारको लागि लड्छ,
नेता त्यो जो अरूको लागि लडेको हुन्छ, लडिदिन्छ, त्यसलाई नेता भनिन्छ।
लडिदिन्छ।
हुन त अहिले ठ्याक्कै उल्टो भएछ कि यहाँ चाहिँ के हो भने सिटिजन नै कस्तो भयो भने सिटिजन चाहिँ बरु के भयो भने but citizen is that who fights for others भन्ने टाइपको भयो, नागरिक चाहिँ अरूको लागि फाइट गर्ने भयो। अनि लिडर भनेर चाहिँ कस्तो हो भने a leader is that who fight for his के अरे his her rights, अर्थात् आफ्नो अधिकारको लागि नेताले लड्छ भने जस्तो उल्टो गङ्गा यहाँ बगेको छ। हुनुपर्ने चाहिँ हर्क साम्पाङजीले भने जस्तै वान सेकेन्ड म दोहोऱ्याउँछु, a citizen is that who fights for his her rights, but the leader is that who fights for others rights it to get it. हो, ल हेर्नुहोस्, फिलोसफिकली तपाईँ करेक्ट ठाउँमा हुनु भने तपाईँले समृद्धि र विकास हासिल गर्न सक्नुहुन्छ। अब उहाँलाई बेसार फ्याक्ट्री सञ्चालन गरेर नाफा कमाउने होइन, उहाँले उल्टै घाटाको सौदा हो त्यो, किनभने पब्लिक लिमिटेड हो, त्यसबाट आउने नाफा जे छ त्यो नगरपालिकाका नागरिकले उपभोग गर्छन्, नागरिक कोषमा जान्छ।
हो हो,
अब अर्कोतिर माया धराने साबुन पनि आउँदैछ। त एउटा कुरा के भने अब देशमा एसेम्ब्लिङ कम्पनी होस् या घरेलु उद्योग होस्, मझौला उद्योग होस्, ठुला उद्योग होस्, स्थापना नगरी नहुने भएको छ।
होइन, तपाईँको के छ बिचमा तपाईँले रोके, तपाईँको माया धराने बेसारबाट आएको नाफा चाहिँ कहाँ कहाँ जान्छ भनेर उहाँले स्पष्ट भन्नुभएको छ।
हामीले
उहाँले भन्नुभएको छ, एक धरान उपमहानगरपालिकालाई होइन, दुईमा सञ्चालक व्यवस्थापक समितिलाई, तीनमा स्थानीय कृषकहरूलाई र चारमा सामाजिक काम गर्ने सामाजिक संस्थाहरूलाई। कुल मुनाफा चाहिँ त्यति ठाउँ बाँडिन्छ।
त्यति जान्छ डिभिडेन्ड, त्यसरी डिभाइड हुन्छ। भन्नाले त्यो नाफा त नेताको खल्तीमा जाँदैन। अब उहाँले माफियागिरीको सिन्डिकेट तोड्नुभयो होइन।
हो हो हो।
आज आएर हर्क साम्पाङज्यू के हो भन्ने नागरिकले बुझ्दैछन्। अब उहाँ कमजोरीहरू मुक्त भगवान् त होइन होला, मानवजन्य कमजोरी होला। अब उहाँले आफ्नो संस्कृतिलाई प्रेम गर्नु हो, आफ्नो भाषा साहित्यलाई संस्कृति प्रवर्धन गर्ने कुरा हो गर्नु हो, सुम्निमा पारोहाङको इतिहासलाई प्रज्वलित गर्ने कुरा गर्दा उहाँलाई जातिवादीको ट्याग लाग्यो। यस्तो काहीँ हुन्छ? हामीले काहीँ मन्दिर बनायौँ, हामीले काहीँ यज्ञ यज्ञादि होम होमादि गऱ्यौँ, अनि हामीले हाम्रो संस्कृति भाषा साहित्य कला लिपिलाई प्रज्वलित गऱ्यौँ भने हामीलाई चाहिँ त्यो ट्याग नलाग्ने, उहाँ राष्ट्रवादी हो भनिदिने हामीलाई। त उहाँ त प्रकृति पूजक भएर हुर्किनु हो नि, न उहाँ क्रिस्चियन हो न उहाँ केही हो। तर उहाँले हेड गर्नु भएको छैन। उहाँ खोटाङको हलेसी पनि जानुहुन्छ, महादेवको मन्दिरमा पनि जानुहुन्छ, अनि भगवान् विष्णुको थानमा पनि जानुहुन्छ, हरेक ठाउँमा जानु पऱ्यो नि। मेयर त जहाँ पनि जानु पऱ्यो, मुस्लिमको मस्जिदमा पनि जानु पऱ्यो, चर्चमा पनि जानु होला उहाँ। अब यो कस्तो भयो भने वास्तवमा परमात्मा एक हुन् भन्नेले क्रिस्चियनहरू वा मुस्लिमहरू चाहिँ मान्छै होइनन्, यिनीहरूलाई मार्नुपर्छ, काट्नुपर्छ, निकाल्नुपर्छ भन्ने घृणा पनि फैलाउनु भएन नि। हो त्यो घृणाको विरुद्ध उहाँ उभिया हो के वास्तवमा भन्ने हो भने सबै खाले विभेद करुणाशय हुनु पऱ्यो नि। यस मानेमा मलाई त कहिलेकाहीँ के लाग्छ भने बुद्धका मान्यताहरू नि हाम्रो जीवनका सार्वजनिक प्रामाणिक मान्यताहरू हुन्। र बुद्धले के भन्नुभएको छ, जस्तो ढाड्दिनँ म, तपाईँ कस्तो पाखण्ड छ भने नि हाम्रो धर्ममा अलिकति फिलोसफिकली गएँ या काटेर काटिन सक्नु छ। मोदनाथ प्रसिद्धजीले त्यो वेदकै उत्खनन गर्नु हो कि उहाँ महाविद्वान हो नि त। वेदमै पनि के रहेछ भने इन्द्रले कैयौँ गाईहरूलाई भोग दिने, बलि दिने, अनि त्यसको के गर्ने, कैयौँ जनावरहरूलाई, अनि बलि प्रथा काहीँ न काहीँ स्थापित गरेको छ। त त्यो हो भने अनि हिंसा गर्ने, मासु खाने जम्मै स्वर्ग जाँदैनन् भनेर एकातिर यहाँ पढाउने, अर्कोतिर चाहिँ बलिलाई जिउका त्यो राख्ने, अनि देवप्रसाद भनेर खाने। अनि त्यसपछि तपाईँको हाम्रो विवाद पऱ्यो त्यहाँ गौतमहरूको कुल पूजामा जाँदा मैले भने यो बलि किन चढाएको, किन उ गरेको भने त्यहाँ अब बोको पूजा गर्ने आदि इत्यादि छ, अष्टमीमा मारान्नी होइन, यो छँदैछ। भन्नाले बुद्धले मात्रै यस्तो कुरा गर्नुभएको छ जो काहीँ कन्ट्रोभर्सी छैन। हिंसा नगर, करुणा गर, बचाउ, दान गर, बुद्धका अष्टम मार्ग हो। हर्क साम्पाङज्यूमा बुद्धत्व छ भन्ने मलाई लाग्छ।
लाग्छ। म तपाईँसँग फेरि जोडिन्छु। यता हाम्रो पूर्व डिसी साहब हुनुहुन्छ यता। अब नेपालमा तपाईँको दाँत कोट्याउने सिङ्का समेत चाइनाबाट ल्याइन्छ, केही पनि उत्पादन हुँदैन, उत्पादन हुँदैन भने उत्पादन गरिँदैन, यहाँनिर गर्ने नीति नै बन्दैन, उत्पादन गर्ने चाहनै गरिँदैन, चासो नै गरिँदैन। तपाईँको सबै यो चाहिँ आयात गरिन्छ यहाँनिर तपाईँको, किनभने कमिसन खानु छ, भ्रष्टाचार गर्नु छ, त्यो कारणले तपाईँको यहाँ दाँत कोट्याउने सिङ्का पनि बनिँदैन। तपाईँको यहाँनिर खपत हुने बेसारको 80% चाहिँ बाहिरबाट ल्याइन्छ, यहाँबाट कच्चा पदार्थहरू लगिन्छ बाहिर भारततिर, तपाईँको त्यताबाट फेरि धुलो बनाएर यता ल्याइन्छ, कमिसन खाइन्छ, नक्कली धुलो, त्यो पनि मकैको पिठो मिसाएको धुलो सहित।
त्यो पनि नक्कली धुलो।
अब यस्तो अवस्थामा हर्क साम्पाङले विभिन्न आरोह अवरोहको बावजुद पनि तपाईँको बेसार फ्याक्ट्री खोल्नुभयो होइन। खोल्ने बेलामा पनि धेरैचोटि भनेको थियो सरकारले उद्योग चलाउनु हुँदैन, उद्योग चलाउनु पाइँदैन, यो मिल्दैन भनेर चाहिँ विभिन्न आरोह अवरोह आए, मुद्दा लाग्यो, मुद्दा लगाए। मुद्दा लाउनेहरू तिनै चाहिँ एमाले काङ्ग्रेस माओवादीकै मान्छेहरू थिए त्यो बेलामा होइन। पछाडि त्यो मुद्दा के भयो अहिले मलाई जानकारी भएन, सायद विचाराधीन होला अथवा के होला होइन, अथवा त्यो फार्से भयो होला। तर अहिले तपाईँको थोरै भोल्युममा भए पनि हर्क साम्पाङले उत्पादन सुरु गरेको छ। अब यसलाई बिस्तारै बिस्तारै वृद्धि गर्दै गएर चाहिँ तपाईँको यसलाई चाहिँ लाखौँ टन उत्पादन गरेर आफै बेसार आत्मनिर्भर बन्ने हो भने तपाईँको यहाँ तपाईँको आयात पनि गर्नु परेन, त्यो तपाईँको हाम्रो यहाँको मुद्रा विदेश पनि गएन, अनि तपाईँको किसानले रोजगार पनि पायो, किसानले आफ्नो चाहिँ बेसारको मूल्य पनि पायो, मार्केट पनि पायो। अनि तपाईँको आज 5जनाले त्यो फ्याक्ट्रीमा काम गर्छ भने भोलि तपाईँको हजारौँ हजारले काम गर्ने अवस्था आउला। यस्तो अवस्थामा पनि विभिन्न तरिकाले यहाँनिर चाहिँ महँगो भयो बेसार भनेर चाहिँ हौवा पिटिरहेको छ, विरोध गरिरहेको छ धेरैले। यो चाहिँ नि 500 ग्राम बेसारलाई 400 रुपियाँ त महँगो भयो भनिराखेका छन्। के भन्नु छ यो विषयमा चाहिँ?
मूलत के त भन्दाखेरि वास्तवमा चाहिँ के भन्दा हात्ती चले बजार कुकुर भुके हजार भन्छ कि। हेर्नुहोस्, आज एउटा चाहिँ हर्क साम्पाङ भनेको डेभलपमेन्टको एउटा रिभोल्युसन हो, रिभोल्युसनको नाम हर्क साम्पाङ।
आज बेसार भनेको हाम्रो अर्ग्यानिक, हेर्नुहोस् अर्ग्यानिक भनिहाल्यो भने हरेक चाहिँ वस्तु मिसावट छ, हरेक वस्तुमा मिसावट छ। जिरा किन्न जानुहोस् त्यहाँ ढुङ्गा भेटिन्छ, चामल किन्न जानुहोस् त्यहाँ चाहिँ सानसाना ढुङ्गाहरू भेटिन्छ। भने चाहिँ के भन्दा कमिसनमा पल्केका यस्तो चाहिँ विश्वकै उर्वरा भूमिलाई के भन्दाखेरि कृषि जन्य भूमिलाई भनौँ के भन्दा एकदम बाँझा बनाएर जसरी चाहिँ हरेक खाद्यान्न फलफुल तरकारी यावत कुराहरूमा चाहिँ विदेशबाट कमिसन खाएर त्यो के भन्दा विषादीयुक्त चाहिँ पदार्थ फलफुलहरू ल्याएर नेपाली जनतालाई के भन्दा अर्ध एउटा मन्द विष खुवाएको अवस्था एकातिर विद्यमान छ भने दोस्रोतर्फ विश्वकै एउटा इतिहासमा रहेको कृषि प्रधान देशलाई आज यिनीहरूले के बनाएका छन् भन्दाखेरि विदेशीकै डिजाइनमा देशलाई के भन्दाखेरि भन्दा कुनै पनि चिजमा आत्मनिर्भरता गराउन नसकेको अवस्थामा हर्क साम्पाङजीले अरू अर्ग्यानिक अहिले भोलि त्यहाँ भनौँ अकबरे खुर्सानीको फ्याक्ट्रीको कुरा आएको छ, साबुन फ्याक्ट्रीका कुराहरू आइसके, अब चाहिँ तपाईँको चाहिँ बेसारको चाहिँ फ्याक्ट्रीको उत्पादन भइसकेको मर्निङ सो डे भने जस्तै उहाँले एउटा धरानबाट नेपाल र मात्रै होइन विश्वलाई एउटा युवाले चाह्यो भने त्यसलाई परिवर्तन गर्न सक्छ, एउटा व्यक्तिले चाह्यो भने देशलाई बनाउन सक्छ, एउटा व्यक्तिले चाह्यो भने देशलाई भित्र विसर्जन गर्न सक्छ। हामी यो देशका सार्वभौम सत्ता सम्पन्न नागरिक हौँ। हाम्रो विवेक, बुद्धि, आस्था र विचार र पार्टीगत भन्दा पनि राष्ट्र र मातृभूमिको चाहिँ एउटा शक्तिमा सिर्जित गरेर देशलाई चाहिँ अर्ग्यानिक तरिकाले हामी स्वस्थ, सुखी र चाहिँ स्वावलम्बी बनाउँ र अर्थतन्त्रलाई टेवा देऊ भनेर एउटा उदयमान सूर्यको रूपमा चाहिँ के भन्दा उदय भएको र एउटा शिक्षा र प्रेरणा दिएको पात्रको रूपमा चाहिँ अगाडि बढेको हुनाले एउटा के भन्दा सबै चाहिँ के भन्दाखेरि अब यहाँ त सबै प्रायः जसो भ्रष्टाचारी, दुराचारी भने नातावाद, कृपावाद, फरियावाद, विवेकहीन होइन, अदूरदर्शितावादी, विदेशी लम्पसारवादी, यिनमा न भिजन छ, न शिक्षा छ, न योग्यता छ, न कला छ, न राजनीतिक दृढ शक्ति छ। त्यो हुनाले राजनीतिक जबसम्म चरित्र, राजनैतिक इमान्दारी र राजनीतिक इच्छा सहितको चाहिँ व्यक्ति र नेतृत्वलाई नै हामीले चुनेर पठाउनाले हामीले देशको दुरावस्था भएको अवस्था हो। अवश्य पनि एउटा के भन्दा एउटा युवाले देशलाई एउटा परिवर्तन गर्नेको सङ्केत, सन्देश र समर्पण गरेका छन्। यसलाई सबै यो राज्य सरकारले पनि फलो गरेर किन not only Dharan सारा चाहिँ के भन्दा 753 गाउँपालिका नगरपालिकामा किन यस्तो काम हुन सक्दैन भन्ने प्रश्न हो।
पालिकामा हुनुपर्ने। म बिचमा एउटा प्रश्न गरिहालेँ सर, अब म एउटा बिचमा मैले एउटा तपाईँलाई क्रस गरिहालेँ। अब यी पार्टीका नेताहरूले, पार्टीका कार्यकर्ताले भन्छन् फल्ना नेताले यो गर्यो, फल्ना नेताले काम गर्यो, वा यो नेता भनेको त यस्तो भयो उस्तो भयो भनेर। तर हर्क साम्पाङको तुलना कोहीसँग गर्न सकिँदैन, न रवि लामिछाने, न बालेन शाह, न त गोपी हमाल, न त एबिसी अहिले गएर कोही भनेर पनि भन्छन्। किन भन्दाखेरि अरूले के गर्यो भन्दाखेरि विदेशबाट ऋण ल्यायो, अलिअलि आफू खायो, अनि अलिअलि त्यही ऋण ल्याएको पैसाले ठेक्कापट्टा लगायो, अनि सामान्य विकास गरे जस्तो गर्यो। तर हर्क विकास भनेको हर्क साम्पाङ जस्तो गर्नुपर्छ, आफ्नै स्रोत साधनले, आफ्नै पाखुरीको बलले तपाईँको अरूबाट ऋण लिने, अनि तपाईँको अलिअलि आफू कमिसन खाने, सरी, अनि ठेकदारलाई जिम्मा दिने, अनि ठेकदारले मान्छे लगाउँछ। त्यो त जसले पनि गर्न सक्छ होइन, तपाईँ पनि गर्न सक्नुहुन्छ, म पनि गर्न सक्छु, अहिले गएर एबिसी जोसुकैले पनि गर्न सक्छ, तर हर्क साम्पाङ जस्तो गर्नुपर्छ भन्छन् नि। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
मैले तपाईँलाई भनिसकेँ, एउटा युवाले चाह्यो भने आज विश्वलाई चाहिँ भन्यो न, भनौँ के भन्दाखेरि त्यो इब्राहिम फारोले होइन, अफ्रिकी राष्ट्रपति होइन ले आज चाहिँ के भन्दाखेरि तपाईँ बुर्किना फासोको चाहिँ एउटा नक्सा नै बदलिदियो। आज चाहिँ विश्व चाहिँ अमेरिका जस्तो त फ्रान्स जस्ता देशहरूको कोलोनीलाई भत्काइदियो। एउटा युवाले चाहिँ के गर्न सक्दैन। त्यो हुनाले मैले चाहिँ के हर्क साम्पाङलाई होइन इब्राहिम टोरेसँग तुलना गरेको अवस्था छ। हेर्नुहोस्, not only joke. यही तरिकाले सबैले चाहिँ उनबाट शिक्षा लिएर यो देशको विकास, समृद्धि र उन्नतिको लागि भ्रष्टाचारको अन्त लगाई ठगहरूलाई on the spot death penalty दिने कानुन बनाएर यो देश र मातृभूमिलाई रक्षा गर्नु, पार्टी दल देशभन्दा ठुलो हुन सक्दैन। त्यसैले के भन्दा राजनीतिक इच्छा शक्ति जनताको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा अगाडि बढ्नु बाहेक विकल्प छैन। अब यो सच्चिने या चाहिँ के भन्दा नाच्चिने भन्ने एउटा समय आएको छ, समयको माग छ या वैकल्पिक राजनीतिक शक्तिको इच्छा छ। जबसम्म देशका नेताहरूले आफ्ना युवा पुस्तामा आफ्नो राज्यको विरासत समर्पण गर्न सक्दैनन्, किमार्थ देश एक बन्दैन, दुई बन्दैन। अब नेपाली नै यसका निर्णायक भूमिका हुन्।
भन्दैन।
यसको चाहिँ दिग्दर्शकको रूपमा सूत्रपात गरेर अगाडि बढ्ने युवा भनौँ हर्क साम्पाङ सम्मान योग्य चाहिँ युवा हुन्। उनी तिमी अगाडि बढ, तिम्रो पछाडि हामी छौँ भन्ने।
म यता पुण्य सरसँग आउन चाहेँ, म लगभग अन्तिममा आउँदैछु। अब अस्ति भर्खरै राजसभाका केही कार्यकर्ताहरू अथवा नेतै भनौँ, नेताहरू चाहिँ त्यहाँ जानुभयो हर्क साम्पाङले भेट्नु। फेरि एक प्रकारको बहस आयो, अब तपाईँको हर्क साम्पाङ चाहिँ राजसभामा जाने हो कि भनेर। तर फेरि धेरैले भनेका छन् तपाईँको हर्क साम्पाङ राजसभामा जाने होइन, राजसभा चाहिँ हर्क साम्पाङमा आउनुपर्छ अनि हुन्छ मिलन, होइन भने सम्भव छैन।
तपाईँको रास्वपा कहाँको, हर्क साम्पाङ कहाँको, होइन? हर्क साम्पाङ आफ्नै बलबुत्ता पसिना पाखुरीले जन्माएको हर्क साम्पाङ, तर रास्वपा भनेको एउटा लहरको भरमा, हावाको भरमा, हचुवाको भरमा तिनै हिजोको दिनमा बालेन र हर्कको लोकप्रियतासँग गाँसिएर खोलेको पार्टी रास्वपासँग कदापि पनि हर्क साम्पाङ जानु हुँदैन, हर्क साम्पाङको पार्टीमा चाहिँ रास्वपा आउनुपर्छ भनेका छन्। तपाईँ के भन्नुहुन्छ?
यो गाउँघरतिर एउटा उखान छ के, यो सौताको रिसले पोइको काख फोहोर गर्ने भन्ने क्या पहिला पहिला। अनि कोही कोही घरमा एकदमै रिस उठ्यो भने चाहिँ घरको मिठो खाना छोडेर होटलमा खान जान्छन् नि है। त्यसै गरी दलसँग ज्यादै रिस उठेको छ, काङ्ग्रेस एमाले जस्ता परम्परावादी दलसँग रिस उठ्यो, अब जाने कहाँ त, विकल्प छैन भन्नाले एउटा विकल्प यो रास्वपा पनि हो है भन्ने बाहेक रास्वपासँग स्पष्ट भिजन, देशभक्तिपूर्ण चिन्तन, अनि त्यसपछि श्रम संस्कृति, देश विकास गर्ने एजेन्डा, त्यस्तो मैले विलक्षण चिज केही पनि देखाएको छैन। लिडरसिपमा त्यही रवि लामिछाने देखाउने, अब उहाँ कस्तो हुनुहुन्छ लोकलाई थाहा छ, मेरो त आमाको आफ्नै मावली हो उहाँ, मैले त उहाँलाई बचपनदेखि बुझ्दछु चिन्दछु, कस्तो मान्छे थाहा छँदैछ। मलाई यो सन्दर्भमा चाहिँ हर्क साम्पाङज्यूलाई साथ दिनुभएको वडा नम्बर 6 को अध्यक्षको भनाइ, 4 को अध्यक्ष हाम्रो धनबहादुरजीको भनाइ एकदमै जच हो।
4।
उहाँले भन्नुभएको छ रवि लामिछाने भनेको प्रचण्डजी, देउवा, ओलीजीको युथ भर्सन हो भन्नुभएको छ क्या। हो पनि, उहाँ वैकल्पिक पार्टी हो, वैकल्पिक धार र विचार होइन। उहाँलाई मुस्किलले वैकल्पिक पार्टीको रूपमासम्म लिन सकिन्छ। वैकल्पिक पार्टी भनेको चाहिँ के भने तपाईँलाई सूर्य वा रुखमा भोट हाल्न मन लागेन, जुन देखिन्छ अगाडि त्यही हानिदिने, त्यसमा रास्वपाको छाप होला अथवा चुनाव चिन्ह होला, घन्टी भन्ने मात्रै हो एउटा कुरो। दोस्रो कुरो, उहाँहरू सरकारमा गएर टेस्टेड पनि हुनुभएको हो, खासै केही राम्रो काम गरेको पनि देखिएन। तर कुरा चाहिँ के हो भने हर्क साम्पाङज्यू, बालेन शाहजी उहाँहरू एक ठाउँमा आएर उहाँहरूले मोर्चाबद्ध पहल गरेमा आदर्शको राजनीति स्थापना हुन सक्छ। खास गरी हर्क साम्पाङज्यूबाट यो एक्सपेक्टेसन गर्न सकिन्छ मर्निङ सोच डे, किनभने उहाँले घुस नखाने कुरोको सार्वजनिक प्रतिबद्धता गरेर व्यवहारमा उतारिसक्नु भएको छ। उहाँले पैसा कमाउन चाहेको हो भने कति कति नोटहरू छाप्नुहुन्थ्यो, माफियाको सिन्डिकेट तोड्नु भएको छ। अब अहिले हेर्न, स्वास्थ्य सेवा बिमा अन्तर्गत बिमा बोर्डको कार्यकारी निर्देशकलाई उहाँले जुन ढङ्गले होला ड्रेस कोड के के सुटेड बुटेड हुनु भएन, त्यो it's doesn't matter, यो फाल्तु कुरामा जानु हुँदैन, कन्टेन्ट र जिस्टमा जाने हो। उहाँले गर्न खोज्नु भएको आर्गुमेन्ट के हो भने तुरुन्तै त्यो 75 करोड जो रोक्का भएको छ त्यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको बिमा अन्तर्गत आउनु पर्यो र यो सिफारिस गर्ने कुरो पनि यो ठिक भएन, अरू अरू हस्पिटलबाट यिनीहरूबाट इटरीबाट यो होइन, अब त्यहीँबाट सिधै स्वास्थ्य सेवा बिमा पाउनु पर्यो भन्ने उहाँको जिकिर थियो। अब एउटा काङ्ग्रेसका कुन चाहिँ मान्छेले अब धन्दा त्यहाँ एउटा कुशोलीले आएर बवाल गरिरहेछ, त्यही भएर उहाँले त्यहाँ सिनेट
होइन, त्यो देश बिगार्ने चाहिँ त्यस्तैहरूले जो चाहिँ हर्क साम्पाङ कट्टु लाएर एउटा चाहिँ नि अफिसरलाई फोन गर्यो भन्ने छ नि, त्यस्तैहरूले देश बिगार्ने हो। तपाईँको हर्क साम्पाङ त किसानको छोरो हो, मजदुरको नेता हो। मजदुरको नेता जहिले पनि खेतबारी हुन्छ, काम गरिरहेको हुन्छ, पसिनासँग हुन्छ, धुलो मैलोसँग हुन्छ, जनतासँग हुन्छ। त्यस्तै सुकिलो मुकिलो ठाँटबाट सान देखाएर हिँड्नेहरूले यो देश बिगारेको, यो देश डुबाएको हो। तपाईँको यहाँनिर धेरैपल्ट हामीले देखेका छौँ नि, तपाईँको श्रमदान भन्छ, पार्टी सुट लाउँछ, टाई सुट लगाउँछ, कोट लगाउँछ, अनि गएर बेल्चा समाउँछ, अनि दुई बेल्चा उठाए जस्तो गर्छ, अनि श्रमदान भनेर वा भनेर फोटो खिच्छ।
रेडी यस्तो हो, रेडी 1 2 3 भनेर हो।
यस्ताहरू धेरै छन् यहाँनिर सर, होइन? तर साँच्चीकै श्रमदान गर्ने, साँच्चीकै मेहनत गर्ने, साँच्चीकै परिश्रम त हर्क साम्पाङ रहेछ नि, जो चाहिँ असिन पसिन हुन्छ, धुलो मैलो हुन्छ, धुस्रै फुस्रै हुन्छ, जो वर्षौँ वर्षसम्म जनतासँगै काम गरिरहन्छ, होइन?
मेरो एउटा प्रचलित भाषा छ नि त, हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर वन जङ्गल खोला नालासँग खेल्दै लड्दै पढ्दै श्रम गर्ने व्यक्ति नै वास्तवमा श्रमको अधिष्ठाता हो। अब यहाँनिर एउटा कुरो विचारणीय के छ भने उहाँले त्यो तल सिनेट मेम्बरको हैसियतले अरू आदि इत्यादि पद उपमाले काम गर्न अवरोध भएपछि सिधै युवा स्वास्थ्य मन्त्रीलाई गुहार्नुपर्ने स्थिति आयो। सङ्घमा युवा स्वास्थ्य मन्त्री हुनुहुन्छ हाम्रो प्रदीप पौडेलजी, जनआन्दोलनको पुरानो मित्र। अब त्यति धेरै चढेको बढेको सडेको होइन, इमेज कस्तो राख्नुभयो, कति विवाद पनि गर्छन्, मन्त्री भएपछि उहाँ स्खलित हुनुभयो पनि भन्छन्, कोहीले ठिक ठिकै छ पनि भन्छन्। अब राम जाने के हुनुहुन्छ भोलि समयले देखाउला होइन, तर कम्पेरिटिभली सरल टाइपकै स्वास्थ्य मन्त्री हुनुहुन्छ, मेरो पुरानो चिनजानको मित्र पनि हुनुहुन्छ। हर्क साम्पाङज्यूलाई यो काममा मैले सायद फेसिलिटेटरको भूमिका खेल्नु पर्दैन होला, म डाइरेक्ट फोन गरेर पनि उहाँसँग कुराकानी गर्न सक्छु, मेरो सहज एक्सिस छ। तर उहाँले जे भन्नुभयो नि, खोइ स्वास्थ्य मन्त्रीको फोन कति हो त्यहाँ गर्नु पर्यो भन्नुभयो, सायद गर्नु पनि भयो होला। म यो इन्टरभ्यू मेरो प्राय उहाँले हेर्नुहुन्छ, मन्त्री भएपछि पनि एक दुईचोटि भेट हुँदा तपाईँको म हेर्छु है भन्नुभएको थियो। म उहाँलाई यो वाट्सएपमा पनि यो भिडियो हालिदिन्छु होइन, उहाँको सिधा एक्सिस छ मसँग। र स्वास्थ्य मन्त्रीज्यूलाई भन्न चाहन्छु, धरानको समस्या के हो?
धरान मात्रै होइन, विराटनगरमा त्यस्तै गरिएको छ। प्रथम हस्पिटल अरूलाई बनाएर सेकेन्ड हस्पिटल मात्रै तपाईँको कोशी अस्पताल अनि तपाईँको बीपी अस्पताल।
हो, सेकेन्डरी सुविधा दिने कुरो चाहिँ हो। सेकेन्डरी सुविधा भनेको नागरिकप्रतिको विश्वासघात हो,
होइन, यहाँनिर कन्भर्सेसन सुन्दाखेरि उहाँले अमेरिकन र युरोपियन स्ट्यान्डर्डमा लान खोजेको अरे भन्ने कुरो बुझ्यो जुन बिमा कम्पनीहरूले अथवा सरकारले। तर के भन्छ भने हर्क साम्पाङले भन्नुभएको छ के युरोपियन स्ट्यान्डर्डमा लानलाई के देश युरोपियन जति युरोप अमेरिका जतिको विकास गर्नुभयो त, के त्यतिको परिवर्तन ल्याउनु भयो त?
छैन त्यो।
होइन, देशको जनताको चाहिँ नि यहाँको आर्थिक अवस्था के युरोप अमेरिका जतिको उक्सियो त? होइन, यहाँको बाटोघाटो पुल पुलेसो शिक्षा खानेपानी यी पूर्वाधार विकासहरू युरोप अमेरिका जतिको भयो त? पहिला ती पूर्वाधार विकास निर्माण गर्नुहोस्, युरोप अमेरिका जस्तो बनाउनुहोस् अनि युरोपियन अमेरिकन मापदण्ड लागू गर्नुहोस् भन्नुभयो त। हर्क साम्पाङ स्पष्ट छ त।
अफकोर्स सत्य कुरा त्यही हो। र अन्तिममा यति भनौँ कि विकासको लागि तीनवटा कुरा चाहिन्छ। एउटा तपाईँसँग will power चाहिन्छ, तपाईँले धेरै चुनौतीका गोमन सापहरूसँग लडाइँ गर्नुपर्छ र तिनलाई परास्त गर्नुपर्छ। दोस्रो कुरो तपाईँभित्रको सेल्फ डिटर्मिनेसन, म यो काम गर्नै छोड्छु at any cost at any rate भन्ने प्रतिबद्धता चाहिन्छ। तेस्रो भ्रष्टाचार र भ्रष्टाचारी विरुद्ध लडेर माफिया सिन्डिकेटको जालो च्याचुत पार्ने क्षमता चाहिन्छ। चौथो आफूभित्र लोभ र पाप नामक दुई अजिङ्गरहरू, दुई राक्षसहरू, दुई शैतानलाई आफैले सिद्ध हुन सक्नुपर्छ, तब मात्रै देश विकास गर्न आफूभित्र आत्मिक रूपान्तरण हुन सक्छ। त्यसपछि मान्छे दानी हुन्छ, करुणाशील हुन्छ, त्यागी हुन्छ, अरूको लागि बाँच्छ। जब मान्छेमा लोभ छ, पाप छ, स्वार्थ छ, मै हुँ, मै खाउँ, मै लाउँ भावना छ भने त्यसले देश विकसित गर्न सक्दैन। सिंहदरबारको लक्ष्य पछ्याएर अगाडि बढिरहनुभएका र महान विश्वप्रसिद्ध साहित्यकार भन्छु म उहाँलाई, इन्द्रबहादुर राईजीको भनाइअनुसार म्याजिक रियालिजममा रमाउने मान्छे नेता हुन सक्दैन, यस्तो फ्यान्टासीमा जानु हुँदैन। You have to be very realistic. तपाईँ जमिनसँग जोडिनुपर्छ र हर्क साम्पाङज्यूको प्रकृति संरक्षण सहितको विकासवाद, संरक्षणवादलाई सेल्युट।
हस्,
Thank you.
हुन्छ, दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृ।
हस्।